ई सेवा आइडी अथवा ई सेवा अकाउन्टको एमपिन अथवा पासपोर्ट कसरी चेन्ज गर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिन्छु। तपाईले कस्तो अवस्थामा यसलाई चेन्ज गर्न सक्नुहुन्छ भने तपाईलाई शङ्का लाग्न सक्छ। शङ्का भइसकेको छ मेरो ई सेवा आइडीको जुन पासपोर्ट कसैले पत्ता लगाइसकेको छ अथवा यो ई सेवा आइडीको पासपोर्ट जुन सजिलो छ, इजी छ, जसले गर्दा जुन इजीको कारणले अथवा अरूले थाहा पाइसकेको अवस्थामा मेरो ई सेवामा भएको पैसा चोरी हुन सक्छ, त्यस्तो शङ्का लाग्छ भने तपाईले सजिलैसँग ई सेवा आइडीको पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। आज म तपाईलाई त्यो ई सेवा आइडीको पासपोर्ट कसरी चेन्ज गर्न सकिन्छ म तपाईलाई सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी दिन्छु। सो योभन्दा पहिले ई सेवा आइडी कसरी बनाउन सकिन्छ र ई सेवालाई कसरी भेरिफाई गर्न सकिन्छ यसबारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको I button र डिस्क्रिप्सन बक्समा सम्पूर्ण भिडियो राखिदिनेछु, त्यहाँनिर तपाईले भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो अब तपाईले जुन ई सेवा आइडीको एमपिन अथवा पासपोर्ट चेन्ज गर्न तपाईले लगइन गर्नुपर्ने हुन्छ। मैले जस्ट सिम्पली यसलाई लगइन गर्न गइरहेको छु, तपाईले पनि लगइन गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ ई सेवा अकाउन्ट ओपन भइसकेको छ र ओपन भइसकेपछि अब तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो ई सेवा आइडीको प्रोफाइल रहेको छ। अब तपाईले जुन ई सेवाको पासपोर्ट चेन्ज गर्नलाई यहाँनिर देख्न सक्नुहुन्छ, यो राइट साइडमा सबभन्दा तलपट्टि मोर भनेर लेखेको छ नि, यसमा तपाईले एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर फेरि पनि यस्तो खालको पेज खुलेर आउनेछ। थोरै अब तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, तपाई थोरै स्क्रल डाउन आउनुलाई यानि कि तलपट्टि आउनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन है, अब चेन्ज एमपिन भनेर लेखेको छ नि, यो चेन्ज एमपिनमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि तपाईले यहाँनिर धेरै ख्याल गर्नुपर्ने हुन्छ। ई सेवाको पासपोर्ट राख्दाखेरि तपाईले राख्नुभन्दा पहिले के जानिराख्नुपर्छ भने यहाँनिर देख्न सक्नुहुन्छ ई सेवा आइडीको एमपिन अथवा पासपोर्ट चाहिँ चारवटा डिजिट यानि कि चारवटा नम्बर हुने गर्दछ। अर्को अप्सनमा यहाँनिर देख्न सक्नुहुन्छ not be a number pattern भनेर लेखेको छ। तपाईले कस्तो खालको जुन पासपोर्ट राख्नु हुँदैन भने जुन अब लयबद्ध 1 2 3 4 5 6 7 यसरी तपाईले कहिले पनि आफ्नो ई सेवा आइडी अथवा कुनै पनि मोबाइल ब्याङ्किङको जुन पासपोर्ट राख्दाखेरि यस्तो खालको पासपोर्ट नराख्नुहोला, जसले गर्दा यस्तो राखियो भने, सजिलो राखियो भने तपाईको आइडी ह्याक हुन सक्छ। अर्को तपाईलाई फेरि पनि इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ not be a first four or last four number भनेर लेखेको छ हैन। तपाईले ई सेवा आइडीको जुन पासपोर्ट राख्दाखेरि जहिले पनि जुन मोबाइल नम्बरको भन्नुहुन्छ नि, चाहनुहुन्छ नि, तपाईले के जान्न चाहनुहुन्छ भने मोबाइल नम्बरको अगाडिपट्टि र लास्टको मोबाइल नम्बर कहिले पनि नराख्नुहोला भनेर यहाँनिर लेखेको छ। अब यति गरिसकेपछि तपाईले जानिसकेपछि अब तपाईले जुन अब एमपिन चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो करेन्ट एमपिन भनेर लेखेको छ नि, तपाईले हाल अहिले एमपिन यानि कि ई सेवा आइडी लगइन गरिराख्नु भएको छ, यानि कि लगइन गरिराख्नु भएको छ भने त्यो ई सेवा आइडीको अहिले त्यो करेन्ट पासपोर्ट राख्नुहोला। त्यसपछि लिएर अर्को यहाँनिर देख्न सक्नुहुन्छ अर्को अप्सन चाहिँ न्यू एमपिन भनेर लेखेको छ नि, यो न्यू एमपिन भनेको तपाईले अब के चेन्ज गर्न चाहिराख्नु भएको छ, यानि कि के स्ट्रङ राख्न खोजिरहनु भएको छ त्यो तपाईले राख्नुपर्ने हुन्छ। फेरि अर्को यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म न्यू पासपोर्ट भनेर लेखेको छ नि, यो कन्फर्म न्यू पासपोर्ट भनेको न्यू एमपिन भनेर लेखेको छ नि, जुन यहाँनिर राख्नुभएको छ नि, जे राख्नुभएको छ सेम यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईले राख्नुहोला, म यहाँनिर राख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सम्पूर्ण कुराहरू फिलअप गरिसकेको छु। अब करेन्ट पासपोर्ट भनेको यहाँनिर देख्न सक्नुहुन्छ यो हाल तपाईले लगइन गरिराख्नु भएको छ त्यो चाहिँ पासपोर्ट हो। त्यसपछि लिएर अर्को देख्न सक्नुहुन्छ न्यू पासपोर्ट भनेको न्यू एमपिन भनेको तपाईले चेन्ज गर्न खोजिरहनु भएको छ, के स्ट्रङ नयाँ राख्न चाहनु भएको छ त्यो चाहिँ हो कन्फर्म न्यू पासपोर्ट भनेर लेखेको छ नि, न्यू एमपिन त्यो चाहिँ जे यहाँनिर राख्नुभएको त्यो चाहिँ यहाँनिर राख्नु भयो होला। यति राखिसकेपछि अब तलपट्टि देख्न सक्नुहुन्छ कन्फर्म भनेर लेखेको छ, यसमा तपाईले टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एमपिन चेन्ज सक्सेसफुली भनेर लेखेको छ। अब लेखिसकेपछि अब एमपिन चेन्ज भयो कि भएन त त्यो अब चेक गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो Your 4 digit MPIN भनेर लेखेको छ, यसमा तपाईले टच गर्नुहोला। जुन हामीले पासवर्ड चेन्ज गरेको अब त्यो पासवर्डबाट खुल्छ कि खुल्दैन त अब यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। तपाईले टाइप गर्नुहोला। म यहाँनिर टाइप गर्न गइरहेको छु। मैले यहाँनिर जुन चेन्ज गरेको पासवर्ड राखिसकेको छु र राखिसकेपछि लगइन भनेर लेखेको छ, यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर जुन पासवर्ड चेन्ज भइसकेको छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो इसेवा अकाउन्टको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही तपाईलाई समस्या भएमा यसै भिडियोको मेसेज बक्समा तपाईले सोध्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे यस भिडियोलाई साथीमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.